Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
Kamad College, Sukedhara, Kathmandu. नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। यस कार्यक्रममा हामीले सामाजिक र आर्थिक क्षेत्रका विभिन्न पाटोमा चर्चा, छलफल र संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर अहिले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा भएका सुधार, विशेष गरी राजमार्गका अस्पतालहरूमा के भइरहेका छन्, यसको पुनर्निर्माण, विशेष गरी भूकम्प पछाडिको क्षेत्रमा चाहिँ हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसको लागि अरण्यको राजमार्गमा रहेको बाह्रविसे अस्पताल, बाह्रविसे हस्पिटलका संस्था सञ्चालक समितिका अध्यक्ष युधिर पौडेल आज हाम्रो साथमा हुनुहुन्छ। युधिरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले भूकम्प पछाडि सिन्धुपाल्चोकमा धेरै क्षति भएका क्षेत्रमध्ये बाह्रविसे पनि हो र त्यहाँको एउटा अस्पताल अरण्यको राजमार्ग एउटा ठुलो अस्पतालको रूपमा लिइन्थ्यो त्यो भेगको लागि। पुनर्निर्माणको क्रम कस्तो छ अहिले, के भइरहेछ?
जब 72 सालको भूकम्प गयो, गइसकेपछि सिन्धुपाल्चोक जिल्ला नेपालमा नै सबभन्दा बढी मानवीय क्षति र भौतिक क्षति भएको जिल्लाभित्र पर्छ। त्यसमा सबै स्वास्थ्य संस्थाहरू पनि त्यसको अछुतो रहन सकेन, जसमा यो स्वास्थ्य संस्था सबै भत्किँदै गर्दा सबभन्दा पहिला त व्यक्तिहरूको घर निर्माणमै लाग्ने कुरा रहिहाल्यो। अहिले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ स्वास्थ्य संस्था पनि बनाउने क्रम जारी छ। त्यसै अन्तर्गतको अहिलेको हाम्रो बाह्रविसे हस्पिटलमा पनि युएसएडले त्यहाँ बिल्डिङ बनाइदिँदैछ, जुन निर्माण कार्य अहिले निरन्तर चलिरहेको छ।
कुन चरणमा पुगेको छ अहिले निर्माण चाहिँ?
यो लगभग लगभग 6 महिनादेखि निरन्तर काम सञ्चालन भइरहेको छ। त्यसले त्यसको एउटा ठुलो हस्पिटलको बिल्डिङ, एउटा क्वार्टर र एउटा त्यहाँ भइरहेको बिल्डिङमा माथि तला थप्ने भन्ने कुरा छ। त्यो तिनटैको लगभग आधी आधी बराबरको काम।
नयाँ बिल्डिङ चाहिँ कति सय्याको बन्दैछ अब?
अब यसमा खास 25 सय, हामी अगाडि चाहिँ 15 सयको चलाइरहेको थियौँ। अहिले अब ठुलो बिल्डिङ, अहिले अगाडिको हाम्रो भूकम्पभन्दा अगाडिको जुन जत्रो बिल्डिङ थियो त्यसको ठुलो बिल्डिङ पनि बनिने भएकोले हाम्रो चाहिँ 10 बेडको बढाएर बनाउने भनेर त्यही अनुसारको 25 बेडको।
भनेको त्यो ठुलो क्षेत्रलाई चाहिँ त्यति सय्याको अस्पताल पर्याप्त हुन्छ अहिले?
अब खास भन्नुपर्दाखेरि त्यसमा त यही पनि यति बनिनु पनि यो भाग्यको कुरा सम्झिनुपर्ने अवस्था हुन्छ। किन भन्दा त्यहाँ त्यो ठाउँमा त्यो मात्र होइन, नेपाल अधिराज्यको सबै ठाउँमा, सिन्धुपाल्चोकको अन्य ठाउँमा त्योभन्दा एकदम सानो सानो शैय्याका 7 शैय्या, 15 शैय्या त्यति मात्र सञ्चालन गरिराख्नु परेको छ। तर अब आज यत्रो यसलाई त हामीले त ठुलो रूपमा लिएको छौँ, 25 शैय्याको हाम्रो बनिँदैछ। यहाँ चाहिँ अब धेरै मान्छेले चाहिँ यही सेवा सुविधा पाउँछन् भन्ने हामीले त त्यो आशा गरेका छौँ। यो कुराले त हामी त ठुलो हस्पिटल बनिँदैछ, अब हामीले चाहिँ पहिलाको भन्दा बढी सेवा सुविधा पाउने भयौँ भनेर यो क्षेत्रको जनता चाहिँ खासमा खुसी पनि हुनुहुन्छ।
जस्तो बिल्डिङ बन्दैछ 15 सय्याको होइन, सकेसम्म मान्छे हस्पिटल जानै नपरोस् भन्छौँ हामी। यदि परेको खण्डमा जस्तो यस्तै विपद पर्दाखेरि न हस्पिटलको बढी आवश्यकता पर्ने हो। अब त्यहाँ आवश्यक पर्ने पूर्वाधारहरू अब अहिले त अलि अत्याधुनिक पूर्वाधारहरू चाहिएला, त्यसको चाहिँ प्लानिङ के छ? बिल्डिङ बनिसके पछाडि चाहिने पूर्वाधारहरूको लागि तयारी के छ?
अब हाम्रो जुन युएसएडले बिल्डिङ बनाउँदैछ त्यसको उसको आफ्नो टोटल कस्टको सबै कस्टले उसले आफ्नो बिल्डिङमा मात्र खर्च गरेको छैन, त्यसमा उसले त्यहाँ चाहिने उपकरणहरू उसले खरिद गरिदिने भनेर सम्झौता गरेको छ। त्यसैले अझ बढी हाम्रो धेरै आउँछ भन्ने आशा गरेको छौँ। अर्को कुरा, तत्कालीन निवर्तमान स्वास्थ्य मन्त्री गगन थापाले चाहिँ यो स्वास्थ्यमा चाहिँ एक सेट सामान पठाउने काम पनि गर्नुभएकोले अहिले चाहिँ केही मात्रामा, पर्याप्त त नभनौँ तर केही मात्रामा एक्सरे, त्यहाँ चाहिने औषधि, अन्य उपकरणहरू, यस्ता उपकरणहरू चाहिँ गएका छन्। त्यसैले पहिलाको भन्दा केही सुधार भएको छ। तर सँगै अर्को अप्ठ्यारो के छ भने अब त्यहाँ हुने डाक्टरहरूलाई, त्यहाँ एमबिबिएसवाला डाक्टर हुनुहुन्छ र उहाँहरूलाई पढ्न चाहिँ स्कलरसिपमा पढ्नलाई चाहिँ त्यहाँबाट स्कलरसिपमा पढ्नलाई उहाँहरू त्यहाँबाट काजमा खटेर जानुहुन्छ। त्यो हुँदाखेरि त्यो सबभन्दा ठुलो समस्या भएको एक दुईजना डाक्टर हुनुहुन्छ, त्यसमा पनि उहाँहरू काजमा जाँदाखेरि त्यहाँ चाहिँ अयबले स्टाफ नर्सले मात्र चलाउनु पर्ने अवस्था छ। त्यो चाहिँ हाम्रो दुर्भाग्य भनौँ।
जस्तो यसमा त तपाईँहरूले अलिकति इनिसिएसन लिनुपर्ने होला नि, जस्तो तपाईँ सञ्चालन समिति अध्यक्ष हुनुहुन्छ होइन, अब त्यो तपाईँको एक त त्यसमा ठुलो बेल्ट छ बारेश्वर क्षेत्रको चाहिँ, तपाईँ सिन्धुपाल्चोकको आधा भेग करिब करिब त्यहाँ समेटिन्छ होइन, त्यसमाथि राजमार्गको चाहिँ अस्पताल भयो, त्यहाँनिर केही अब दुर्घटना भइहाले पनि नजिक अस्पताल भनेको त्यही नै हुन्छ तपाईँको दोलाघाटभन्दा उताको लागि, तपाईँको उता तातोपानी बोर्डरदेखि हुन त बोर्डर अहिले चलेको छैन होइन, तथापि त्यहाँ जनशक्ति पूर्वाधार जति छ आफ्नो ठाउँमा छ, तपाईँ सुधार गर्दै हुनुहुन्छ, विकास गर्दै हुनुहुन्छ होइन। जनशक्ति कम हुँदाखेरि चाहिँ आकस्मिक रूपमा अब त्यस्तो अवस्थामा डक्टर भएन भनेदेखि त मान्छेको केही मिनटले पनि ज्यान जान सक्ने अवस्था हुन्छ। तपाईँहरूको इनिसिएसन अलिक कम भएको हो कि अथवा यताको सुनवाई कम भएको हो कि जनशक्तिको लागि चाहिँ?
हामीले यो समस्या अगाडिको समस्या थियो, तर अहिले चाहिँ त्यो खालको समस्या निराकरण गरेर एकजना स्थायी डाक्टर हुनुहुन्छ र दुईजना करारमा हुनुहुन्छ, तिनजना डाक्टरहरू हुनुहुन्छ। त्यसो भएकोले हामीले उहाँहरूले चाहिँ 24 घन्टा उहाँहरूको पनि आन्तरिक रूपमा समस्या छ, उहाँहरूको ड्युटी गरेको आफ्नो ड्युटी आवरभन्दा बाहेकको समयमा काम गरेको पारिश्रमिक राज्यले खासै दिँदो रहन्छ। हामीले स्थानीय स्तरबाट जुटाएर उहाँलाई उपलब्ध गराएको छौँ। हाम्रो फेरि कति अप्ठ्यारो ठाउँमा छ भने हाम्रो ठाउँबाट रिफर गर्न पनि सबभन्दा नजिकको ठाउँ भनेको धुलीखेल या काठमाडौँभन्दा बाहेक छैन। त्यसो भएकोले हामीले अहिले केही हदसम्म चाहिँ सुधार भएको छ, औषधि उपकरण केही प्राप्त भएको छ, तर त्यो हामीले सोचेको जतिको बराबर चाहिँ प्राप्त भएको छैन।
जस्तै यहाँले स्थानीय स्रोत साधन भन्नुभयो नि, जस्तो डक्टरहरूलाई नर्सहरूलाई चाहिँ ओटी गरेको चाहिँ पारिश्रमिक दिनको लागि त्यो स्थानीय स्रोत साधन भनेको चाहिँ कसरी जुटाउनुहुन्छ त्यो?
अब ल्याबबाट केही शुल्कहरू लिन्छौँ हामी,
त्यो त अस्पतालको आन्तरिक स्रोत भयो है।
त्यो आन्तरिक स्रोत ल्याबको केही ल्याउँछ, एक्सरेबाट हामी केही लिन्छौँ र हामीलाई नगरपालिका तत्कालीन गाउँ विकास समितिहरूले चाहिँ केही बजेटहरू सहयोग गर्नुहुन्थ्यो, त्यसबाट चाहिँ हामीले।
अब त तपाईँको बजेट सबै नगरपालिका मार्फत आएको छ होइन, अब चाहिँ बजेट पर्याप्त हुनसक्छ यसको लागि?
अब हामीले सङ्घीयतामा, देश सङ्घीयतामा गइसकेपछि एकदम आशा लाग्दोसँगले हाम्रो हस्पिटल यहाँ प्राप्त हुने उपकरण औषधि चाहिँ पर्याप्तसँगले पाइन्छ भन्ने हामीले अपेक्षा गरेको थियौँ। हामी पहिलो चरणमा कस्तो निराशा बनिन गयो भने हाम्रो हस्पिटल बाह्रविसे नगरपालिकामा पर्छ। बाह्रविसे नगरपालिकाभित्र 6-7वटा स्वास्थ्य चौकीहरू छन् र त्यो हस्पिटल गर्दा 7वटा संस्थालाई चाहिँ जम्मा स्वास्थ्यमा भनेर 4 लाख रुपियाँ बजेट छुट्याइयो।
जम्मा नगरपालिकाभित्र 7वटा
त्यसले नगर स्वास्थ्य चौकीसहित हस्पिटल
7 लाख रुपियाँ, त्यो 4 लाख रुपियाँ चन्दा दिएको कि तपाईँको त्यो?
जम्मा 4 लाख रुपियाँ। अहिले जिल्लाले
त्यसमा तपाईँको बजेटिङ जस्तो प्लानिङ गर्दाखेरि, नगरपालिका प्लानिङ गर्दाखेरि त्यहाँ तपाईँहरू पनि बस्नु भएको थियो होला अथवा हस्पिटलको प्रतिनिधिलाई पनि बोलाएको थियो होला, बजेट सिलिङ गर्दाखेरि चाहिँ कसरी भएको थियो बजेटिङ त्यहाँ?
अब नगरपालिका फेरि हाम्रो नगरपालिका भर्खर नयाँ गठन भएको नगरपालिका हो र यो नगरपालिकामा यति बजेट आएको छ, स्वास्थ्यमा 4 लाख मात्र छ, यसले नै सबै ठाउँमा बाँडेर पर्याप्त रूपमा नभए पनि चलाउनु पर्ने हुन्छ भनिसकेपछि अहिले निःशुल्क यो 80 प्रकारका औषधिहरू चाहिँ निःशुल्क वितरण गर्नुपर्ने अवस्थामा अहिले त अब जम्मा 4 लाखको स्वास्थ्य चौकीमा र हस्पिटलमा सहितको त्यति औषधि भएकोले हामीले पर्याप्त रूपमा वितरण गर्न सकिरहेका छैनौँ।
हुन्छ, विषयमा म फेरि आउँछु, जस्तो औषधि कुरा गर्नु भएको छ विषयमा आउँछु एकैछिनमा। दर्शकवृन्द, अहिलेलाई भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम द कनेक्सनमा आज हामीले विशेष गरी स्वास्थ्यसँग केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। युधिष्ठिरजी, अब जस्तो यहाँले औषधि कुरा पनि गर्नुभयो, निःशुल्क भनिएको छ दिने करिब 80 थरी औषधि होइन, त्यो जहाँसम्म लाग्छ कागजमा चाहिँ बढी छ, त्यो कुनै पनि अस्पतालबाट जहाँसम्म 80 थरी औषधि पुगेको छैन, त्यो पनि पर्याप्त पुगेको छैन होला। ती औषधिहरू कतिपय निजी चाहिँ मेडिकलबाट बिक्री भइरहेको पनि कता कता घटनाहरू देखेका छौँ। त्यो कसरी म्यानेज गर्नुहुन्छ कि तपाईँको नगर 4 लाख रुपियाँ 7वटा संस्थालाई त्यो नगरपालिकाले कसरी म्यानेज गरिदिँदैछ? छुट्याएर बारुसी हस्पिटलले चाहिँ कति दिँदैछ?
अब हामीले यति चाहिन्छ भनेर माग गर्दाखेरि सिटामल मात्र किन्यो भने पनि पुग्ने अवस्था छैन। अन्य 79
अनि त्यो चिज सबै त्यहीँबाट किन्नुपर्ने भयो।
प्रकारका औषधि किन्ने त सम्भावनै रहेन। सिटामललाई पनि यो 4 लाखले पुग्ने अवस्था छैन। त्यस भएकोले अब अहिले सबभन्दा यो नगरपालिका गठन भएर स्थानीय निर्वाचन भइसकेपछि चाहिँ हामी सबभन्दा बढी मार्कामा र अप्ठ्यारामा परेको छौँ। निःशुल्क रूपमा वितरण गर्नुपर्ने औषधि वितरण गर्न सकिरहेका छैनौँ।
यहाँसम्मको समस्या भने पछाडि अब तपाईँहरूको ठुलो इनिसिएसन चाहिएला। अब गाउँपालिकादेखि लिएर गएर प्रदेशमा माथिको जुन जुन तहमा अब संरचना बनेको छ त्यहाँनिर स्वास्थ्य जस्तो एकदमै संवेदनशील क्षेत्रमा यो ठाउँमा चाहिँ त्यति हेलचेक्राइ गरेर नहोला अरू ठाउँ जस्तो होइन। यो सँगसँगै अब जनशक्ति जति छ तपाईँहरूसँग पर्याप्त अलिक कम छ यहाँले भनिसक्नु भएको छ होइन, त्यही जनशक्तिबाट अधिकतम सेवा प्रवाह गर्नको लागि चाहिँ उहाँहरूलाई उहाँको क्षमता अभिवृद्धि होला, उहाँहरूलाई एउटा मोटिभेसन गर्ने कामहरू होला, त्यसको लागि चाहिँ सञ्चालक समितिले के गरिरहेछ
अब समय समयमा जिल्ला जनस्वास्थ्यमा तालिम हुन्छ, उहाँहरू त्यता जानुहुन्छ र उहाँहरूको रोटेसनमा मैले अघि नै पनि जोडेँ, रोटेसनमा उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। जो चाहिँ बिदामा बस्नुपर्ने आफ्नो ड्युटी आवरभन्दा बढी समय पनि उहाँहरूले समय दिइराख्नु भएको छ। दिएर चाहिँ कसरी हुन्छ, जनताले चाहिँ अनागमा ज्यान गुमाउनु नपरोस् भनेर चाहिँ सेवा दिइराख्नु भएको छ। हामी त्यही अनुसारको डाक्टर साहबहरूको रातिको समयमा ड्युटी नहुँदाखेरि पनि हामी उहाँहरूलाई चाहिँ पालो गराएर उहाँहरूलाई रातिको समयमा पनि ड्युटी गराइराखेको छौँ।
भनेको त्यो 24 घन्टे सेवाको लागि।
24 घन्टे नै सिस्टम छ।
ओके, यो सँगसँगै अब आम नागरिकहरू चाहिँ विशेष गरी ग्रामीण भेगमा अत्यन्त बिरामी नभइकन गाह्रो नभइकन सामान्य अवस्थामा चाहिँ नियमित चेक जाँच गर्ने क्रम त्यो ट्रेन्ड कमै छ होइन। त्यो भेगका जनताहरू चाहिँ अस्पतालसम्म आउने सामान्य परीक्षणहरू गर्ने केही नहुँदाखेरि पनि होइन, भनेको त्यो स्वास्थ्य चेतनाको हिसाबले चाहिँ कस्तो पाउनु भएको छ अहिले?
अब त्यसको लागि पनि हामीले यो महिला स्वयंसेविकाहरू मार्फत यो नगरपालिकाभरिका सबै महिला स्वयंसेविकाहरूलाई एक महिना दुई महिनामा गोष्ठी भेला छलफल राखिराख्नेछौँ। स्वास्थ्य चौकीको प्रमुख उपप्रमुखहरूलाई पनि भेला राखेर चाहिँ हामीले चाहिँ अन्तर्क्रिया गरेर चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ उपचारको लागि अनिवार्य रूपमा जानुपर्छ, तपाईँहरू नत्र रोग पालेर बस्नु हुँदैन भनेर त्यो खालको जनचेतना सन्देश फैलाउनलाई चाहिँ हामीले महिला स्वयंसेविकाहरूलाई परिचालन गरिराखेको छौँ। त्यसरी बिस्तारै बिस्तारै मानिसहरू चाहिँ उपचार गर्नको लागि अस्पताल जानुपर्छ भन्ने हामी सिकाउँदै गइरहेको छौँ। त्यो कुराले बिरामीको दर बढी पनि राखेको छ।
अब अन्तमा पनि छौँ, अन्तमा त्यो भेगका आम जनसमुदाय सँगसँगै तपाईँको स्टेक होल्डर जोसँग समन्वय संरचनागत रूपमा संस्थागत रूपमा जोडिएको हुन्छ, जिल्ला स्वास्थ्य त अब तपाईँको नगरपालिकाभित्रै आइसकेको छ एउटा त्यो अङ्गको रूपमा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, अब गर्नुपर्छ के अस्पतालको क्षमता अभिवृद्धिको लागि?
अब हाम्रो केही कुरामा समस्या म क्रमिक रूपमा भन्छु, यो हाम्रो मात्र समस्या होइन, देशभरिको समस्या हो। जिल्ला अब कुनै कर्मचारीको रिटायर्ड भइसकेपछि त्यो करारबाट स्टाफहरू राख्ने अवस्था हुन्छ। त्यसको लागि जिल्ला जनस्वास्थ्यले र क्षेत्रीय कार्यालयले, क्षेत्रीय स्वास्थ्य निर्देशनालयले विज्ञापन गरेर राख्छ। उसको करार असार मसान्तमा सिद्धिन्छ, तर उसले विज्ञापन कार्तिकमा या मङ्सिरमा गर्छ, उसले नियुक्ति गर्दाखेरि माघमा नियुक्ति गर्छ। त्यो गरिसकेपछि त्यसमा नियुक्ति गरे नै माघबाट हुँदाखेरि त यो 6 महिनाको पिरियड त हामी त प्रत्यक्ष रूपमा मारमा पऱ्यौँ, स्टाफ नभएर खाली बसेको अवस्था हुन्छ। त्यसो भएकोले विज्ञापन गरेर मान्छे जनशक्ति नियुक्ति गर्ने क्रममा चाहिँ जति सक्दो असार मसान्तबाट साउन त्यो अगाडि नै गरिदियो भने राम्रो हुन्थ्यो।
भन्दा 1-2 महिना अगाडि नै गर्नु पर्ला नि त।
एउटा यो समस्या रह्यो। अर्को औषधि वितरणको कुरामा अहिले अब यो स्थानीय स्तरले झन् ठुलो समस्या पारेको छ। अब यो अब कसरी बजेट विनियोजन हुन्छ भन्ने कुरा पनि थाहा भएको छैन। यसलाई चाहिँ औषधि पर्याप्त रूपमा पाइयोस्, सबै ठाउँ पाइयोस् भन्ने यो खालको समस्या छ। अर्को कुरा ग्रामीण भेगमा अब मैले अहिले पनि भने हामी 70 किलोमिटर परबाट रिफर गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा एम्बुलेन्सको व्यवस्था छैन,
हामीसँग एम्बुलेन्स कतिवटा छ अहिले?
एउटा छ त्यही पनि बिग्रेको छ, त्यो नचल्ने अवस्थामा छ।
त्यो बनाउनु त बजेट होला नि तपाईँहरूसँग,
त्यो नचल्ने गरी नयाँ किन्न नबनिने अवस्था, नयाँ किन्नै पुग्ने अवस्था
भनेको त्यो बनाएर पनि नहुने अवस्था छ, भनेको त्यहाँबाट तपाईँ रिफर गर्नु पऱ्यो भने त मान्छे बाँच्ने सम्भावना त कम भयो नि त। अब
होइन। त्यहाँ सामुदायिक रूपमा चाहिँ अर्को एम्बुलेन्स पनि त्यहाँ छ। अनि हामीले चाहिँ त्यसलाई, हामीले सञ्चालक समितिले चाहिँ त्यसलाई समन्वय गरेर हाम्रो हस्पिटलले रिफर गरेको बिरामी चाहिँ लगिदिनुहोस् भनेर हाम्रो अर्को व्यवस्थापन नभएसम्मको लागि
भनेको त्यो एम्बुलेन्स अरू त्यो अहिले त त्यो एउटा ब्याकअपमा एउटा तपाईँहरूसँग भयो होइन, जस्तो त्यो 6-7वटा हस्पिटलमा त कहीँ न कहीँ एम्बुलेन्स कुद्नुपर्ने अवस्था हुनसक्ला होइन। त्यसो हुँदाखेरि त तपाईँले यसमा चाहिँ अलि अझ बढी चाहिँ भूमिका, तपाईँको सक्रियता आवश्यक जस्तो देखियो। एम्बुलेन्स चाहिँ
हामी स्वास्थ्य मन्त्रालयमा, स्वास्थ्य विभागमा पटक पटक धाएको छौँ। अब हामीलाई उत्तर आउँछ देशभरि नै यस्तै प्रकारको समस्या छ, क्रमिक रूपमा बिस्तारै हुन्छ भनेर त्यसो त्यो भन्ने उत्तर
के के आउँछ त्यहाँबाट प्रतिक्रिया चाहिँ? बिस्तारो भनेको वर्षौँ भइसक्यो होइन, तपाईँको मन्त्री थपेको थपेकै हुन्छ। जस्तो एम्बुलेन्स त्यो थप्नु सक्छ, एम्बुलेन्स थपिदियो भने त मान्छेले कति सेवा सुविधा पाउँछ है।
हामीले सबभन्दा आशा गरेको यही थियौँ। यो गत वर्ष 40-50वटा एम्बुलेन्स बाँड्यो देशभरि स्वास्थ्य सेवा विभागले। देशभरि जम्मा 60-70वटा बाँड्छ, तर ग्रामीण भेगको अस्पतालहरूमा एम्बुलेन्स त्यहाँको नचल्ने अवस्था भइरहेको हुन्छ। त्यस भएकोले यो त अब यति धेरै हस्पिटलहरूमा यो 60-70वटा 20-30वटा एम्बुलेन्स बाँडेर त सम्भावनै छैन। त्यस भएकोले राज्यले सबैलाई चाहिँ पर्याप्त रूपमा स्रोत साधन उपलब्ध गराउने र त्यहाँ रहेको कर्मचारीलाई पनि काम गर्नलाई जोस जाँगर थप्ने गरी, मैले अहिले पनि भने नाइट ड्युटी गर्नुहुन्छ तर हामीले उहाँहरूलाई हात जोडेर तपाईँले ड्युटी गरिदिनुहोस् भनेर भनिराखेको अवस्था छ। उहाँहरूलाई चाहिँ हामीलाई केही सेवा सुविधा छैन भन्ने अवस्था छ। त्यो कुरा पनि निराकरण भइदियो भने अझ उहाँहरू आफैले हाम्रो कर्तव्य भनेर काम गर्नुहुन्थ्यो होला।
हस्, आइदिनु भयो। यहाँहरूको इनिसिएसनले पक्कै पनि त्यो अस्पताल सुधारको लागि राम्रो भूमिका खेल्न सक्नुहोस्, हाम्रो शुभकामना छ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी राजमार्ग क्षेत्रमा रहेको अस्पतालहरूको, विशेष गरी सिन्धुपाल्चोकको बाह्रबिसीमा रहेको बाह्रबिसी हस्पिटलको अवस्थाबारे कुराकानी गऱ्यौँ। उहाँले भनिसक्नु भएको छ अस्पतालको एउटा एम्बुलेन्स पनि बिग्रिएको छ, बनाउन नसकिने अवस्थामा छ। सरकार सञ्चालकहरू, सरकारका मन्त्रीहरूले हेरिराख्नु भएको छ भने तपाईँले अगाडि पछाडि राखेर हिँड्ने दुईवटा तिनवटा गाडीले विकट भेगका बिरामी परेका र रिफर गर्दाखेरि चाहिँ एम्बुलेन्स नपाएर मर्नुपर्ने मान्छेहरू बाँच्न सक्छ। तपाईँलाई अलिकति लज्जाबोध छ भने, अलिकति चेतना छ भनेदेखि आफूले खाने सेवा सुविधा र चाङ जुन मन्त्रीहरूको भइरहेको छ अब कोही कतै पनि नहोस् हामी चाहन्छौँ। र ग्रामीण भेगमा जनताहरूले निकै कष्ट भोगिरहेका छन्, यतातिर पनि ध्यान दिनुहोला आग्रह गर्छौँ हामी। र आजको लागि कार्यक्रम द कनेक्सनको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
College, Sukedhara, Kathmandu.